उनलाई हातकडी लाउने, भाइलाई मार भन्ने, यस्ता यस्ता यी प्रतिक्रिया बोल्ने, उनीहरूले भुक्ने कुकुरले कहिल्यै पनि खाँदैन, नभुक्ने कुकुरले कप्पै खान्छ। त्यसले गर्दा यिनीहरूको मनमा ढ्याङ्ग्रो बजेको छ। अब जो काम गर्दछन् नेपाली जनताले गर्दछ, नेताहरूले त देश बेचेर खाइसकेका छन्। दोस्राको मृगौलो लिएर हालेर चाहिँ बसिराखेको छ। राजालाई भन्छ पिसाब भएको भन्छ, ऊ पिसाब भएको न राजा पिसाब भएको।
मोदी सरकारको नयाँ सन्देश लिएर आउनुभएको हो कि भन्ने।
अब हिन्दू राजा हिन्दू राष्ट्र गणतन्त्रको साथसाथ मिलेर मोनार्की हुनुपर्छ भन्ने भारतको पनि एउटा इच्छा र आकांक्षा छ। ज्ञानेन्द्र सरकार आएर राजगद्दी लिनै पर्छ, राजसत्ता आउनै पर्छ और हिन्दू राष्ट्र हुनै पर्छ।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति श्री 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 1008 स्वामी कृष्णानन्द परमहंस महामण्डलेश्वर बाबा कालिदासजी महाराज हामीसँग हुनुहुन्छ। छोटकरीमा उहाँलाई काली बाबा भनेर चिनिन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ गुरुदेव।
धन्यवाद।
तपाईँ जब जब नेपाल आउनुहुन्छ, किन आउनुभएको होला, के सन्देश ल्याउनु भयो होला भन्ने कुरामा सन्त समुदाय, धार्मिक समुदाय भन्दा राजनीतिक समुदाय बढी चलायमान हुन्छ। यसको अर्थ कारण के हो बाबाजी, बताइदिनुहोस् न।
मेरो यो अर्थ हो, म यही नेपालको भूमिमा ओखलढुङ्गा जिल्लाको रुम्जाटार त्यो गाउँमा म एउटा जन्म लिएकोले गर्दा म यो बार बार म यो पशुपतिनाथको दर्शन गर्नु यो मेरो अति पवित्र धार्मिक यात्रा हो। यो धार्मिक यात्रामा म यहाँ सबैसँग मिलौँ, भगवानको दर्शन गरेर जाउँ भन्ने इरादा लिएर आएको। अब यहाँ दोस्रो सबैलाई यो परेको छ कि काली बाबा विगत 25 तारिकको श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पोखराबाट यहाँ फिर्ती सवारी हुँदा जो जनसमूह भयो त्यसले गर्दा लो काली बाबा पनि त्यही देखेर आएको होला भन्ने उहाँहरूलाई छ। पहिल्यैदेखि सुरुवात सृष्टि र सुरुवात भनौँ, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, संस्कृति मेट्न गाई काट्न पाइँदैन भन्ने मेरो यो एउटा एजेन्डा हो। यो एजेन्डाको लागि हिजो पनि थियो र आज पनि छ। अब आजको दिन देख्नको मिलो 60% भन्दा युवा र युवती यो जनसमूह किन आए, के को लागि आए, कसरी आए भन्ने कुरा त्यहाँ जनता सबैले देख्दा नेपालको झन्डा लिएका छन् और हामीलाई संस्कृति, साहित्य, रत्न और इतना गानबान हामीहरूका यो चिज र हिन्दू राष्ट्र, हिन्दू राजा चाहिन्छ भन्ने सबको माग देख्न पाइयो। और त्यसमा म पनि हुँ, म अलग होइन, म त्यसमा पहिल्यैदेखि बोलेको चिज मेरो हो, मेरो माग पनि त्यही हो। आज विश्वमा भएका नेपालीहरू मात्रै नभएर हिन्दूहरू लगभग लगभग 300 करोडको आस्थाको केन्द्र हो हिन्दू राजा और हिन्दू राष्ट्र नेपाल।
बाबा, यो भन्दै गर्दा अलि बढी राजनीतिक अर्थ बोकेको छ। अहिले राज संस्था स्थापना गर्ने कि नगर्ने, हिन्दू राष्ट्र निर्माण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हिजोको गणतन्त्रको आन्दोलन र अहिलेको जुन अभ्यास छ संविधानको, यसले गर्दा यो एउटा राजनीतिक सशक्त राजनीतिक मुद्दा बनेको छ। त्यसकारणले यसलाई बढी राजनीतिक कोणबाट हेरिन्छ र बाबाजीको यो आगमन पनि काहीँ न काहीँ भारतको सन्देश हो कि, केही न केही नयाँ सन्देश हो कि, मोदी सरकारको नयाँ सन्देश लिएर आउनुभएको हो कि भन्ने पनि राजनीतिक वृत्तमा चर्चा छ। बताइदिनुहोस्।
यो चर्चा त अब नेपाल र भारत रोटी र बेटीको सम्बन्ध भएको राष्ट्र हो। नेपाल र भारत रोटी र बेटीको सम्बन्ध भएकोले गर्दा आज विगत दिनमा यहाँहरूको सामनै छ, यहाँहरूको सामनै यहाँहरूलाई अवगत छ। संसार दुनियाँ भारतमा एक महाकुम्भ भयो, 65 करोड जनता आएर हर हर गङ्गा, हर हर गङ्गा, हर हर महादेव भन्दै यहाँ त्यहाँ आएर गङ्गामा स्नान गरेर कुम्भ मेलामा पवित्र कुम्भको दर्शन गर्दै पवित्र कुम्भको स्नान गर्दै उहाँहरू जानुभयो। त्यसले गर्दा उहाँ केन्द्रमा मोदी, उत्तर प्रदेशमा योगी, उहाँहरू त हिन्दूवादी, कट्टरवादी और योगी आदित्यनाथजीले त पहिल्यै उहाँले 2016 मा भन्नुभएको थियो नेपालमा हिन्दू राष्ट्र र हिन्दू राजा रहनै पर्छ भन्ने उहाँको माग थियो। त्यो माग आज हाम्रो पनि हो, मोदीजीको पनि छ। सबैको यो नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा हिन्दू राष्ट्र रहनुपर्छ और 21औं शताब्दीमा अब हिन्दू राजा हिन्दू राष्ट्र गणतन्त्रको साथसाथ मिलेर मोनार्की हुनुपर्छ भन्ने भारतको पनि एउटा इच्छा र आकाङ्क्षा छ।
यो इच्छा र आकाङ्क्षाको सन्देश पनि हो तपाईँले लिएर आउनुभएको यो पटक।
यो मैले यो लिएरै आएँ भन्न त यो मिलेन, तर भारत योगी सन्त महन्त और भारतीय जनता पार्टीको सरकारले भएकोले गर्दा सबैले एउटा शङ्का पैदा हुन्छ। त्यसमा नहुने कुरा छैन, केही न केही नेपालमा हिन्दू राष्ट्र होस्। अहिले भारतको कुम्भले पनि देखाइएको छ र हुनुपर्छ भन्ने उहाँहरूको इच्छा छ। त्यसमा मेरो पनि इच्छा र सबै भारतीय जनता पार्टीकै इच्छा छ।
बाबाजी, यो इच्छा सन्देश यहाँ कसलाई पुर्याइदिनु भयो, राखिदिनु भयो, को कोसँग भेट भयो तपाईँको, बताइदिनुहोस्।
म यहाँ अब आज त म आएकै मात्रै छु। आउँदा यहाँका प्राय प्राय नेताहरू, कार्यकर्ताहरू सबै पार्टीका आएर मलाई भेटिराखेका छन्, गइराखेका छन्। सबैको नाम त म जान्दिनँ पनि। उहाँहरू जो म पार्टीका कार्यकर्ता हुँ भनेका छन्, कोही के भनेका छन्, त्यसै गरेर सबै एउटा समूहको हिसाबले उहाँहरू आएर मलाई भेटघाट गर्दै हुनुहुन्छ।
तपाईँको राजा ज्ञानेन्द्रसँग पनि भेट भयो भन्ने हामीले सुनेका छौँ, साँचो कुरा हो?
अहिले आज त म आउँदैछु, महाराज सरकारसँग मेरो भेट भएको छैन। और हुनलाई पहिला पनि हुन्थ्यो, अब आज यसपालि समय हुँदाखेरि म भेट्न पनि सक्छु, भेट्न पनि चाहन्छु।
बाबाजी, सम्भव छ नेपालमा राजा, राज संस्था र हिन्दू राष्ट्र भन्ने कुरा सम्भव छ?
25 गतेको जनसमूहले दर्शाइसकेको छ र भारतीय मिडियाहरूले पनि सबैले फुकेर अब नेपालमा मुराकी चाहिन्छ, हिन्दू राजा हिन्दू राष्ट्र, ज्ञानेन्द्र सरकार आएर राजगद्दी लिनै पर्छ भन्ने अब जनताले एक तर्फबाट आक्रोश देखाएका छन्।
बाबाजी, यो भारतको विषयभन्दा पनि नेपालको प्रमुख विषय हो राजनीतिक सवाल, तर यहाँ भारत प्रधान रूपमा जोडेर विगतदेखि नै हेरिँदै आएको छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
भारत र नेपाल रोटी र बेटीको सम्बन्ध भएको राष्ट्र हो। विक्रम सम्वत 2027 7मा पनि महाराज धीराज पृथ्वी त्रिभुवन सरकारलाई यहाँ छोडेरै गइबक्सेको बेला भारतले रक्षा गरेको हो र आज पनि भारतले रक्षा गर्छ। पहिल्यैदेखि आदि अनादिदेखि भगवान रामले सीता मातालाई बिहा गरेर रोटी र बेटीको सम्बन्ध मैत्री राष्ट्र कायम भएको हो और आज पनि छ, भोलि पनि रहन्छ, रहनु पनि पर्छ। हामीलाई छिमेकी राष्ट्रसँग मैत्री भाव रहँदा हामीलाई सधैँभरि लाभ पनि छ, नोक्सान छैन। र पहिला राजसत्ता राजशाहीको समयमा अति नेपालमा भारतको सहयोग भएर नेपाल र भारत मिलेर गएर आज श्री 5 महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेवले एसियाली महादण्डमा पुर्याउँछु भनेर माग गर्दा गरी लगिबक्सिया थियो। आज त्यो हुन सकेन।
यो विगत दिनमा आफ्नो स्वार्थको लागि नेताहरूले बेलुका राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता यो गरे। यो गरेको अहिले चाल पाएर नेपाली जनता जागृति भएर मैले फिलहाल विगत दिनमा म 1 तारिकदेखि 10 तारिकसम्म जापानमा थिएँ। जापानमा देख्दा त्यो बेला जापानमा बसेका 3.5 लाखभन्दा माथि नेपालीहरूले अब त हामीले केही न केही राहत पाउँछौँ कि भन्ने आशा उहाँले पनि व्यक्त गर्नुभयो। खाडीका मुलुकमा गएर बेल्चा चलाउने, अस्ट्रेलिया अन्य राष्ट्रमा गएर भाँडा धुने नेपालीहरू कोही भनेका छन् 18 लाख दिएर आएका भन्छन्, कोहीले भन्छन् 25 लाख दिएर आएका भन्छन्, कोहीले 40 लाख लिएर आएका भन्छन्। हामीले यस्तो दुःख पायौँ, हामीले यो पैसा कसरी कमाउने, हामी त यहाँ आएर यस्तो कुल्लीको जीवन जिएका छौँ भनेर भन्ने यस्ता नेपालीहरूलाई पनि पाइयो। त्यसले गर्दा यो राष्ट्रलाई बहुत दुःख परेको छ। अब हामीले यो राष्ट्रलाई जब नेताहरूले पहिला यो राष्ट्र धर्मनिरपेक्षता बनाउँदा भनेका थिए स्विजरल्यान्ड बनाउँछौँ, रोजगारी दिन्छौँ, पञ्चायतकालमा भएका उद्योग वाणिज्य इन्डस्ट्रीहरू पनि बन्द भएर बिक्री गरेर सब खत्तम भयो, बन्द भए। आज अस्ट्रेलिया र लन्डन अमेरिका नेताका छोराछोरी पढ्न पुगेका छन्। गरिबहरू बेल्चा चलाउन खाडीका मुलुक और भाँडा धुनका लिए अस्ट्रेलिया, जर्मनी और देश यस्तो पुगेको अवस्था छ। नेपाललाई शान्ति चाहिएको छ, नेपाललाई सुरक्षा चाहिएको छ, नेपाललाई रोजगार चाहिएको छ। रोजगार नभएको खण्डमा अरू युवा र युवती कस्तो गएर पशुको जिन्दगी जिएर खाडीको मुलुकमा बसेका छन्। मैले खुद देखेर आएको छु, प्रमाण छ, प्रमाणित हिसाबले म बोल्दैछु आज। यो उहाँबाट ल्याएका कमाएका पैसाहरूले यहाँ नेताहरूले ट्याक्स लिएर उनीहरूले देशलाई डुबाइसकेका छन्। यो अवस्थामा राजसत्ता हुनैपर्छ और हिन्दू राष्ट्र हुनैपर्छ।
बाबुजी, यो हुनुपर्छ भन्ने चाहना हिन्दूहरूको हुनु स्वाभाविक हो। त्यसमा पनि आध्यात्म क्षेत्रमा एउटा सन्त जीवन बिताइराख्नु भएको तपाईँ जस्तो हिन्दू धर्मको रक्षक अनुयायी एउटा धर्मगुरुले यो चाहना राख्नु स्वाभाविक पनि छ। तर यहाँ त गणतन्त्रवादीहरू बलिया र शक्तिशाली छन्। यहाँ राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दै गर्दा दलहरूको पोजिसन कस्तो होला, उनीहरूले दिने प्रतिक्रिया कस्तो होला भन्ने कुरा पनि छुपेको छैन। उनीहरूले प्रतिक्रिया पनि दिएका छन्। राजा ज्ञानेन्द्रलाई हतकडी लाउनुपर्छ भन्नेदेखि, भाइमारा भन्नेदेखि समग्र अनुसन्धान हुनुपर्छ भन्ने सम्मका आलोचनाहरू पनि दलका नेताहरूले गरेका छन् र गणतन्त्रवादीहरू एक ठाउँ आउने खालको अभ्यास पनि भइराखेको छ। यस्तो बेला तपाईँसँग गणतन्त्रवादी नेताहरूले पनि भेटघाट त गरेका छन्, उनीहरूको प्रतिक्रिया के छ? अब यो परिस्थिति कसरी मिलेर जान्छ? झन् द्वन्द्वमा फस्ने हो कि नेपाल? यसले छरछिमेकीलाई पनि यसका द्वन्द्वले छिटा पार्ने हो कि भन्ने सम्मका चिन्ताहरू पनि यहाँ छन्। तपाईँले के देख्नुभयो?
मैले यो देखेको छु, नेताहरूमा अहिले यति डर र भयभीत छ। भयभीत भएको बेलामा सबैले हामीले एकजुट हुनुपर्छ भन्ने पनि त्यो छ। यदि यहाँहरूलाई 25 गतेको जो जनसमूह त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर निर्मल निवाससम्मको जुन काफिला चलो, त्यसले गर्दा उनलाई हातकडी लाउने, भाइलाई मार भन्ने, यस्ता यस्ता यी प्रतिक्रिया बोल्ने, उनीहरूले भुक्ने कुकुरले कहिल्यै पनि खाँदैन, नभुक्ने कुकुरले कप्पै खान्छ। त्यसले गर्दा यिनीहरूको मनमा ढ्याङ्ग्रो बजेको छ। अब जो काम गर्दछन् नेपाली जनताले गर्दछ, नेपाली जनताले गर्नुपर्ने अवस्था आइसकेको छ र अब नेपाली जनता यिनीहरूदेखि अघाइसकेको छ। यिनीहरूसँग अघाएर आजको तारिकमा, आजको दिनमा आजको तिथि मितिले सबैलाई दर्शाइसकेको छ। अब हामी यस राष्ट्रलाई, राज्यलाई बचाउने हो यदि भने हामीले मुरार्की नै ल्याउनु पर्ने रहेछ। हिन्दू राष्ट्र 80 भन्दा 85% भएको देश, बौद्ध, किराँत, हिन्दू, यो ओम परिवार वैदिक सनातन भएर यो राष्ट्रलाई बचाउन सक्ने एउटै उपाय छ। नेताबाट आशा छैन, नेताहरूले त देश बेचेर खाइसकेका छन्।
बाबाजी, यो आक्रोश हो, निराशा पनि छ। तपाईले आजको वर्तमान नेपालका असन्तुष्ट पक्षहरूले जस्तो खालको विचार राखिराखेका छन् त्यसको प्रतिनिधित्व पनि गर्नुभएको छ। यसलाई नकार्न सकिने स्थिति छैन, तर यसलाई सकार्नका निम्ति पनि सजिलो छैन भन्ने यहाँ बहस छ। तपाईले यसलाई सजिलोसँग व्याख्या गरिदिनु भयो।
अब आउने समय जनताले चाहेको समयमा जनतालाई आज ज्ञानेन्द्र सरकारले त्यो समय सेना पनि थिए, प्रहरी सशस्त्र पनि थिए र पुलिस प्रशासन पनि उहाँको हातमा थियो। उहाँले कसरी सरक्क जनताको नासो जनतालाई भनेर आफूले सटक्क छोडेर यसरी जाने राजा, देशलाई उहाँले छोड्नु भएको छैन, माटाले छोडेको छैन, धर्मलाई उहाँले छोडेको छैन। उहाँले त यही भनेर छोड्नुभयो, यदि नेपाली जनता खुसी रहन्छन् भने म यो उनीहरूले सुख पाउन्, शान्ति रहोस्, नेपाली जनता खुसी भए म राजा हुनु पर्दैन, म जसरी पनि आफ्नो जीवनलाई ज्ञापन गरेर बस्दछु भन्नेले कारणले उहाँले छोडेर गइबक्सिएको थियो। आज नेपाली जनता रोएको देख्दाखेरि हेर मैले छोडेर गए पनि अब यस्तै अवस्था हो भने म तिमीहरूले साथ दिए, उहाँले भन्नुभएको छ म आउँछु भनेको छैन, मलाई तिमीहरूले साथ दिए म देशको सेवा गर्नलाई तयार छु भनेर उहाँको भनाइ छ। त्यो भनाइको लागि हामीले स्वीकार गरेका छौँ, जनताले स्वीकार गर्यो। अब जनताले स्वीकार गर्नलाई बाध्य भयो, बाध्य भएकोले गर्दा अब आउने समयको लागि आउने समयमा जनता जागृत भएका छन्। जनताले चाहेको छ शान्ति, जनताले चाहिएको छ सुरक्षा, जनताले चाहिएको छ रोटी रोजगार। आज रोजगार नहुनाले गर्दा जुन अवस्था परेको छ, देश जीर्ण अवस्थामा गएको छ। यो देश जीर्ण अवस्थालाई बचाउनको लागि एउटै मात्र विकल्प छ कि यो हिन्दू राष्ट्र, हिन्दू राजा त्यो हुनुपर्छ भन्ने जनताको सबैको माग छ। और नेताहरू, कतिपय नेताहरू काङ्ग्रेसमा भए, एमएलए एमालेका नेताहरू भए, कतिपयले अब यति सरल छोड्ने कुरा छैन, आसन छोड्ने कुरा छैन और आसनै लिने होइन। हामीले यसमा वार्तामा जानुपर्दछ, नेपालको त्यसमै भलो छ भन्ने कुरा उहाँहरूको अब भइसकेको छ। अब जति तान्ने जति खिच्नेसम्म नेताहरूले खिच्दैछन्, तर धेरै दिन खिच्ने अवस्था यो देखिएको छैन।
बाबाजी, यो भन्दै गर्दा दलहरूलाई नजरअन्दाज गर्न पनि मिल्दैन होला। अहिलेका विद्यमान दलहरू जुन संविधान बोकेर हिँडेका छन्, यी दलहरूले संविधान संशोधन गरे भने हिन्दू राष्ट्रको माग सम्बोधन पनि हुन सक्छ। हिन्दू राष्ट्र बनाउने कुरामा दलहरू कन्भिन्स हुन सक्छन्, तर राज संस्था फर्काउने कुरा चाहिँ छलफलको विषय हुन सक्दैन भन्ने कोणबाट विचार राख्नेहरूको पङ्क्ति पनि छ यहाँ। तपाईँ के भन्नुहुन्छ, संविधान संशोधन गरेर हिन्दू राष्ट्र कायम गरेपछि सबैका भावनाहरू समेटिन्छन्, हिन्दू राष्ट्रका चाहनाहरू पनि समेटिन्छन्, त्यति नै पर्याप्त भइहाल्छ, राज संस्थाको विषयमा छलफल हुन सक्दैन भन्ने कोणबाट यहाँ छलफल गर्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
सबैको एउटा विचार हुन्छ, विचार गर्नेहरूले विचारै गर्दछन्। विचार गर्ने सबैको उहाँहरूले सङ्कल्प र विकल्प दुईटा छन्। सङ्कल्प पनि गर्न सकिन्छ र विकल्प पनि गर्न सकिन्छ। विकल्पका बीचहरूमा अब आफ्नो इच्छा, आफ्नो आस्था त राख्न पाइयो, उहाँहरूले त राख्नु भएको छ। तर जनताले जुन चाहन्छन्, राष्ट्र जनताको उपरमा चल्दछ। मेरो उपरमा र अन्यको एकजनाको उपरमा त्यो विशेषज्ञहरूको त्यो आफ्नो मनको कल्पना, मनको तुलनाको हिसाबले देश चल्दैन। देश चल्नको लागि जनताले चलाउनुपर्छ।
अब यो स्थापना हुन्छ भने कहिलेसम्म हुन्छ, कति समय लाग्ला, तपाईँ के देख्दै हुनुहुन्छ? जस्तो 25 गतेको राजाको स्वागत पनि संसारभरि नै एउटा कभर भएको छ, सञ्चार माध्यमहरूले देश विदेशमा चर्चा भएको छ। र राजाको एजेन्डाबारे सशक्त रूपमा अहिले पछिल्लो समय नेपालको राजनीतिमा कुनै बहस भएको छ भने राजाकै विषयमा भएको छ विश्वभरि नै। नेपालको सन्दर्भमा यो पोजिसन कुन खालको पोजिसन हो राजाका लागि र यो कहिलेसम्ममा यसले मूर्त रूप लिन्छ, कुन बाटोबाट त्यो प्राप्त हुन्छ, यसको बाटो तपाईँ कस्तो देख्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ बताइदिनुहोस् न।
आज यहाँहरूले देखिरहनु भएको छ, जब विगत दिनमा राजसत्तालाई फ्याँकियो, अहिलेसम्म 13 जना प्रधानमन्त्री भइसकेका छन्। और कोही स्थिरता सरकार यहाँ छैन। सबैलाई इच्छा छ म प्रधानमन्त्री बनौँ, सबैलाई इच्छा भइरहेछ कि मै नेता बनौँ। अब आउने युवाहरूले के गर्ने त? त्यो बुढाहरू अब शमशानमा जाने खालका बुढा लौरो टेकेर कान सुन्दैन, आँखा देख्दैन, बहिरो भइरहेछ, त्यो पनि प्रधानमन्त्री नै खान्छु भनेर राल चुहाएर बसिराखेको छ। अब त्यस्ताले ती युवाहरूले के गर्ने त? त्यो चाहिँ यहाँहरूलाई नै म प्रश्न गरेँ। अब त्यो प्रश्नको चाहिँ यहाँहरूले जवाब दिइबक्सिनु पर्यो। अब त्यस्ताले यी युवाले के गर्ने? युवाले पनि त आउनु पर्यो, तिनीहरूलाई पनि त जग्गा चाहियो। अब तिनीहरूको विकल्प नहुँदाखेरि तिनीहरूले आज यो झन्डा लिएर योभन्दा त विकल्प के छ भने त्यही राजै छ भन्ने चाहिँ सबैले देखेका छन्। अनि त्यो देखेपछि अब ती बुढा त्यस्तो अब लौरो टेकेर उठ्न सक्दैन, दोस्राको मृगौलो लिएर हालेर चाहिँ बसिराखेको छ। अब त्यो बोल्नलाई उल्टो बोल्छ, राजालाई भन्छ पिसात भएको भन्छ, ऊ पिसात भएको न राजा पिसात भएको। त्यस्ता पिसात भएकाहरूले चाहिँ राष्ट्र हाँकेर चलाएर आज देशको यो दुर्दण्ड दुर्गति भएकोले गर्दा अब त्यस्तालाई ल्याएर राखेर अब के देशको विकास हुन्छ? अमेरिकामा गएर एक हप्ता बसेर एउटा होटलको होटलले आएर कसैले भेट्न पाइएको छैन। अब त्यस्ता नेताहरू हाम्रो राष्ट्रमा छन्। अनि हाम्रो राष्ट्रले के निकासा पाउँछ? अब निकासा पाउने त खोज्दै, त्यसैले गर्दा जनता गुम्सिएको बेला छ। त्यो गुम्सिएकोले गर्दा अब यो देशलाई निकासा हुनुपर्छ। निकासा कसरी हुन्छ त अब जनताले खोज्दछ,
जनताले जस्तो फैसला गर्छन् त्यही अनुसारको निकासा हुन्छ।
त्यही अनुसारले हुनेछ।
बाबाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब नेपाल आउनु भएको छ आफ्नो देश, तर पनि अब कतिन्जेल बस्नुहुन्छ, कहिलेसम्म बस्नुहुन्छ भनेर सोध्नुपर्ने हामीलाई बाध्यता छ, किनभने तपाईँको कर्मभूमि भारत बन्न पुगेको छ। जन्मभूमि यो भए पनि कर्मभूमि भारत बन्न पुगेको हुनाले यहाँको यात्रा कहिलेसम्म, यी के के छन् तपाईँका कार्यक्रमका सेड्युलहरू बताइदिनुहोस्।
म अति पवित्र धार्मिक यात्रामा आएको हुँ, त्यसले गर्दा म पशुपतिनाथको दर्शन गरेँ। भोलि मेरो यहाँबाट म ओखलढुङ्गा जाँदैछु। जलेश्वर महादेवको दर्शन गर्दै मेरो जन्मभूमि पुग्दछु। हलेसीको महादेवको दर्शन गरेर दिक्तेल कालिका माताको खोटाङमा दर्शन गर्दै फर्केर आएपछि म पर्सि यहाँबाट भारतको लागि रवाना हुन्छु।
बाबाजी, जाँदा जाँदै एउटा जिज्ञासा पनि सोधिहालौँ। जापान पनि पुग्नुभयो, विभिन्न देशहरू अहिले डुलिराख्नु भएको छ, पुगिराख्नु भएको छ, भ्रमण गरिराख्नु भएको छ, ती देशका नेपालीहरूसँग पनि संवाद गरेँ भन्नुभयो र सँगसँगै त्यहाँ तपाईँलाई डाक्टरको उपाधि पनि प्रदान गरियो। यसपालि बडा गजबका संयोगहरू तपाईँको जीवनमा परेका छन्। महामण्डलेश्वर पनि उपाधि तपाईँले यही वर्ष पाउनु भएको छ।
र डक्टरेटको उपाधि पनि पाउनु भएको छ। यी काली बाबालाई डाक्टरको उपाधि दिनेहरू चाहिँ मूर्ख हुन् भन्ने चर्चा भयो यहाँ। काली बाबालाई डाक्टरको उपाधि दिनु भनेको काली बाबाको सम्मान होइन, अपमान हो। एउटा सिद्ध पुरुषलाई डाक्टर भनेर उपाधि दिने यो कस्तो खालको कायदा हो भन्ने पनि यहाँ चर्चा भयो। अर्कातिर बाबाले यो किन लिनुभयो भन्ने खालको चर्चा पनि छ। तपाईलाई डाक्टर बनाइदिनेहरूलाई के भन्नुहुन्छ? यहाँ यो चर्चा जो भयो यो सम्मान होइन, एउटा सिद्ध पुरुषलाई गरिएको यो सम्मान, डाक्टरको उपाधि, यो डाक्टर उपाधि चाहिँ यो कुनै विज्ञताको सम्मान होइन, बरु बाबाजीको अपमान हो भन्ने खालको बहस पनि भयो। यस्तो नमानिकन तपाईँले ग्रहण पनि गर्नुभयो, फेरि यो बताइदिनुहोस् न अलिकति कस्तो संयोग हो।
म यस्तो मान्छे हुँ, कसैले मलाई एउटा कागजको टुक्रा दिन्छ भने त्यो पनि मेरो लागि बहुत ठुलो सम्मान हो। मलाई त्यो डक्टरेट मैले डक्टर लेख्नु परेको छैन, लेख्थेँ भने म पढेकै डक्टर हुँ, डक्टरेट म पढेकै मान्छे हुँ। मैले आजसम्म लेखिनँ न मलाई त्यो चाहिएको छ। उहाँहरूले सम्मान दिनुभयो। अमेरिकन इन्टरनेसनल युनिभर्सिटी क्यालिफोर्नियाले दियो। अब त्यति सम्मान गरेर दिन्छ भनेदेखि लिनु पनि पर्छ। कसैले केही दिन्छ भने म त जोगी हुँ, हात फैलाउने काम मेरो, दियो मैले लिएँ, मैले लेख्ने काम त मेरो छैन। मैले लेखेर के मैले त्यो भात पकाएर खाने होइन।
यसलाई तपाईँले सम्मानकै रूपमा लिनुभयो, तर एउटा आध्यात्म क्षेत्रको सिद्ध पुरुष, विज्ञ व्यक्तित्व यो चाहिँ अपमान हो भनेर तपाईँका शुभचिन्तक र भक्तहरूले यसरी बुझे, ती भक्तहरूलाई के तपाईँ कसरी आश्वस्त गर्नुहुन्छ?
मैले उहाँहरूले सम्मान गर्नुभयो, सम्मान त कसैको होइन। उहाँहरूलाई त्यो सम्झिनु पनि एउटा राम्रो पनि हो, तर सम्मान लिन कसैले सम्मान दिन्छन् भने, अतिथि भएर जाँदा सम्मान कसैले गर्छन् भने त्यो चिज नलिँदा पनि मेरो पनि अपमान हो। अनि त्यसले गर्दाखेरि त्यो बाध्यता हो, लिनुपर्छ। त्यस्ता चिजहरूले उहाँहरूले कहिल्यै पनि ती सोच्नु हुँदैन। जोगी फकिरलाई त केही चिज दिँदा पनि, अब मैले यो एउटा यसमा चन्दन दिएको छ, म यो चन्दन पनि लिएँ। कसैले माला दिएको छ, माला पनि लिन्छु। कसैले केही चिज दिन्छ भने त्यो लिन्छु, किनकि जोगीको काम हात थाप्ने अरू लिने हो। यो सम्मान लिनमा उहाँहरूले दुःख मान्नुपर्ने केही कुरा छैन।
बाबाजी, जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ अहिलेको सन्दर्भमा? धेरै कुरा त भयो, सन्देश नै दिनुभयो, थप छुटेको केही भन्न चाहनुहुन्छ कि?
विश्वमा भएका नेपाल र नेपाली हिन्दू अवलम्बी, नेपाल राष्ट्र, नेपाल स्वाभिमानी नेपाली, थोरैले पनि पेट भर्ने नेपाली, स्वाभिमानका नेपालीहरू अभिमानका नेपाली होइनन्। भारतमा 250 वर्ष जस्तो ब्रिटिसले शासन गर्दा पनि स्वाभिमानी नेपाली गोर्खा रेजिमेन्ट लिएर गए। यस्तो स्वाभिमानी नेपालीहरूलाई शान्ति रहोस्, सुख रहोस्, समृद्धि रहोस्, ऐश्वर्य रहोस् र कोही दिन पनि नेपालीहरूले दुःख नपाउँ र नेपाल हिन्दू राष्ट्र होस्। एक फाँको सातु खाएर पानी घुटुक्क पानी पिएर बाँच्न पाऊँ, शान्तिमय नेपाल रहोस्। पहिला जुन दिन नेपाल शान्तिमय थियो त्यस्तै होस्। विगत दिनमा आउनेवाला दिनमा और सबै गणतन्त्र भए तापनि उहाँहरूले पनि योलाई सम्झेर नेपाल र नेपाली जनताहरूलाई कसरी राख्नुपर्छ, गार्जेनसिप कसरी दिनुपर्छ भन्ने कुराको बारेमा उहाँहरूले पनि सम्झिनुपर्ने छ र उहाँहरूले सम्झी बक्सियोस् भन्ने कामना गर्दै म यहाँहरूलाई यही सन्देश दिन चाहन्छु।
बाबाजी, यो सन्देशसँगै अर्को एउटा सन्देश पनि छ तपाईँको, बडा गजबको सन्देश मानिसहरूले ठानेका छन्। जहाँ जे लियो त्यो त्यहीँ छोडेर हिँड्ने, त्यो तपाईँको बडा अचम्मको सन्देश। यो के खालको सन्देश हो? करोडौँ तपाईँलाई भक्तजनहरूले, तपाईँका सहयोगीहरूले तपाईँलाई दिन चाहन्छन्, तपाईँ ग्रहण गरिदिनुहुन्छ र जहाँ दिन्छन् त्यहीँ छोडेर हिँड्नुहुन्छ, यसको अर्थ के हो बाबाजी?
भगवानले जति शरीरलाई चाहिएको छ त्यति परमात्माले बक्सिएको छ। अब मैले साधु फकिरै लिएर हिँडिसकेपछि अब त्यो चिजको मलाई के लोभ गर्नु? यदि त्यो त्यही चिज लिएर हिँडेर मेरो लागि के भयो? त्यसले गर्दा त्यो कहीँ जहाँ पाउँछु मैले त्यहीँ छोडेर हिँड्ने हो। त्यो छिडेर त्यो त्यहीँको काममा आओस्।
त्यो त्यहीँको काममा आउनुपर्छ। त्यो चाहिँ मेरो मातापिताको पनि यो आदेश थियो। त्यहाँबाट म बोकेर थैलो बोकेर हिँड्ने, त्यो थैले होइन, म झोले भएर हिँड्न जान सक्दिनँ। त्यो जो पाउँदछु मैले त्यहीँ छोडेर हिँड्ने मेरो नीति छ। म त्यही नीतिले आजसम्म म यहाँ पुगेको छु, अगाडि पनि म त्यही गर्दछु।
त्यसले कतिको सामाजिक हितमा प्रयोग भएको छ तपाईँले छोडेका ती चिजहरूले? फर्केर हेर्नु पनि हुन्छ कि वास्तै गर्नुहुन्न?
म हेर्छु, हेरेर जुन चिजहरू जान्छ सदुपयोग अति राम्रो युटिलाइज हुन्छ, त्यो दुरुपयोग हुँदैन। किन दुरुपयोग हुँदैन? कोही अनाथ आश्रममा जान्छ, कोही बिमारीहरूलाई जान्छ, कोही विद्यालयमा जान्छ, काहीँ न काहीँ केही न केही सदुपयोग भएर जान्छ, त्यो दुरुपयोग हुँदैन। त्यसैले गर्दा म त्यहीँ छोडेर जान्छु, त्यो चिजहरू तपाईँले सदुपयोगमा लाउनुहोस् भनेर म छोडेर जान्छु।
हवस् बाबाजी, धेरै दिनपछि यो नेपाल आएको सन्दर्भमा कुराकानी गर्ने मौका जुरो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर सबलाई नमन, कोटी कोटी प्रणाम। यस्तै गरी फेरि पनि भेट्दै जाउँ। नेपाल शान्ति शान्ति समृद्धि ऐश्वर्य भरिपूर्ण रहोस्। स्वाभिमानी गोर्खा, स्वाभिमानी नेपाली, स्वाभिमानी गोर्खाली यस्तै भएर बाँच्न पाऊँ। धन्यवाद। यहाँहरूलाई कोटी कोटी नमन, प्रणाम।